वैज्ञानिकहरूको अनुमान अनुसार समुद्र आजभन्दा 3.8 अर्ब वर्ष पहिले बनेको थियो। जब पृथ्वीको जन्म भयो तब केही लाख वर्षसम्म यो निकै तातो थियो र उल्का पिण्डहरू ठोकिँदा पृथ्वीमा विशाल खाडल बन्ने गर्थे। समय चक्रसँगै बिस्तारै पृथ्वी चिसो हुँदै गयो। फेरि पृथ्वीमा एउटा यस्तो समय आयो जति बेला पृथ्वीको तापक्रम निश्चित बिन्दुमा पुग्यो, जसले गर्दा पृथ्वीका तिनै हिउँहरू तात्न गई बादल बन्यो र सयौं वर्षसम्म निरन्तर मुसलधारे वर्षा भइरह्यो। निरन्तर पानी परेका कारण पृथ्वीमा उल्काबाट बनेका खाडलहरू पानीले भरिन थाले र तिनीहरूले समुद्रको रूप लिए। हुन त तपाईको मनमा लाग्ला, आखिर पृथ्वीमा पानी कसरी अनि कहाँबाट आयो त? त्यसो त यसका धेरै सिद्धान्तहरू छन् जसका बारेमा हामीले यस अघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौं, जुन भिडियो अल हिस्ट्री च्यानलमा रहेको छ, जसको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। समुद्र विभिन्न जीवजन्तुको घर हो। यहाँ लाखौं प्रजातिका जीवहरू पाइन्छन्। आजसम्म मानिसले जे जति समुद्री जीवहरूका बारेमा खोज गरेको छ ती केवल 5% मात्रै हो। समुद्रमा यति धेरै जीवजन्तुका प्रजाति पाइन्छन् कि तिनीहरूका बारेमा वैज्ञानिकहरूले समेत कल्पना गर्न सक्दैनन्। समुद्रमा पानीको फोका जस्तै हलुकादेखि विशाल हात्तीभन्दा ठूला भयानक जीवहरू पाइन्छन्। हुन त समुद्रमा रहेका सबै प्रकारका जीवलाई नाङ्गो आँखाले अवलोकन गर्न सम्भव छैन, तर वैज्ञानिकहरूले अत्याधुनिक प्रविधिको मद्दतबाट समुद्रमा रहेका अनौठा प्रजातिका जीवहरू खोज्न सफल भएका छन्, जुन लाखौं वर्षदेखि समुद्रको गहिराईमा बाँचिरहेका छन्। समुद्री तालमा जीव मात्र नभई अनेकौं प्रकारका रुख बिरुवा तथा दुर्लभ वनस्पति समेत पाइन्छ, जसले पृथ्वीलाई ठूलो मात्रामा अक्सिजन प्रदान गरिरहेका हुन्छन्। समुद्रको खोज अनुसन्धान गर्ने क्रममा अहिलेसम्म वैज्ञानिकहरूले 2,28,450 भन्दा बढी प्रजातिका जीवहरू, 35,000 भन्दा बढी प्रजातिका नयाँ ब्याक्टेरिया, 5,000 भन्दा बढी प्रकारका नयाँ भाइरस र 1,50,000 भन्दा बढी प्रजातिका एककोशीय वनस्पतिहरूको खोज गरेका छन्। अब तपाई यसबाट सजिलै अनुमान लगाउन सक्नुहुन्छ, मात्र समुद्रको 5% भाग खोज अनुसन्धान गर्दा यति धेरै जीवजन्तु र वनस्पति पत्ता लागेका छन् भने यदि पृथ्वीको पुरै 71% समुद्री भागमा खोज अनुसन्धान गर्ने हो भने के कस्ता ब्याक्टेरिया, भाइरस अनि जीवजन्तु पाइन्छन् होला। समुद्रमा स्पर्म व्हेल र सार्क मात्र होइनन्, यस्ता कैयौं विशाल माछाका प्रजाति अस्तित्वमा छन् जुन निकै खतरनाक हुन सक्छन्। वैज्ञानिकहरूका अनुसार समुद्रको भित्री तलमा ड्रागन जस्तो देखिने विशाल प्रजातिको माछा लगायत अन्य खतरनाक माछा समेत पाइन्छ। त्यसो त यही समुद्रमा निकै सुन्दर जीवहरू समेत पाइन्छन्, मतलब यही समुद्रमा अनेकौं थरीका जीवजन्तु र वनस्पति रहेका छन् जसको बारेमा अझै हामी अनभिज्ञ छौं। समुद्रमा माछा मात्रै होइन, सर्पका प्रजाति पनि रहने गर्दछन्। यिनै सर्पहरूमध्ये केही प्रजातिका सर्पहरू त निकै विषालु समेत हुन्छन्। समुद्रमा सर्प खोज्नु आफैमा चुनौतीपूर्ण काम हो, किनकि समुद्री सर्प चट्टान तथा जलीय बिरुवाहरूमा लुकेर बस्छन्। यस्तै वैज्ञानिकहरूका अनुसार समुद्रमा अनेक प्रकारका अक्टोपस प्रजाति लगायतका विभिन्न प्रकारका कीटजन्य जीव समेत पाइन्छन्। समुद्रको पिँधमा कमल जस्तै देखिने विभिन्न प्रकारका फूल, ब्लड रेड, सीफ्यान र सयौं हाँगाबिँगा भएका रुख समेत पाइन्छन्। समुद्रको सबैभन्दा गहिरो क्षेत्र। पश्चिमी प्रशान्त महासागरमा समुद्रको सबैभन्दा गहिरो ठाउँ छ, जसलाई मारियाना ट्रेन्चका नामले चिनिन्छ। यस ठाउँको सबैभन्दा गहिरो बिन्दुलाई च्यालेन्जर डिप भनिन्छ, जसको गहिराई 10,902 देखि 10,929 मिटरसम्म मापन गरिएको छ। समुद्रको यो गहिराईमा यति धेरै अँध्यारो हुन्छ कि कुनै पनि वस्तु हेर्न तथा अवलोकन गर्न विशेष प्रकारको लाइट लगाउनु पर्ने हुन्छ। यस क्षेत्रमा न सूर्यको प्रकाश पुग्छ न कुनै कृत्रिम प्रकाश नै। यद्यपि आधुनिक प्रविधिको सहायताले वैज्ञानिक यस क्षेत्रको 24 घण्टा निगरानी गर्ने गर्छन्। यस क्षेत्रमा पानीको दबाव यति धेरै हुन्छ कि आम मानिसका लागि यहाँसम्म पुगेर जीवित फर्किनु असम्भव नै हुन्छ। यही कारण च्यालेन्जर डिपमा आजसम्म औंलामा गन्न सकिने केही मानिसहरू मात्रै पुगेका छन्। समुद्रको यो भाग हाम्रो सगरमाथाको उचाइभन्दा पनि गहिरो छ। यदि सगरमाथालाई यहाँ डुबाइयो भने पनि 2.1 किलोमिटर भाग सगरमाथाको टुप्पो डुबेर पनि अझै बाँकी रहन्छ। यति मात्रै होइन, समुद्रको यति धेरै गहिराईमा जानका लागि मोटो रकम खर्च गर्नुपर्ने हुन्छ। यहाँसम्म पुग्नका लागि करिब $7,50,000 धनराशि खर्च गर्नुपर्ने हुन्छ। यति धेरै पैसा खर्च गरेर पनि तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा हुनेछ। समुद्रको यति धेरै गहिराई र अन्धकारमा पनि कैयौं प्रकारका ब्याक्टेरिया, माछा र अन्य जीवहरू पाइन्छन्। यिनीहरूले अत्यन्तै कठिन परिस्थितिमा समेत आफूलाई जीवित राख्ने कला सिकिसकेका छन्। सोही कारण समुद्री सतहको यति धेरै गहिराईमा रहेर पनि यिनीहरू बाँचिरहेका छन्।
वैज्ञानिकहरूका अनुसार यहाँ धेरै वर्ष पहिले नै विलुप्त भइसकेको मानिएको माछाको प्रजाति म्याग्लोडन सार्क समेत पाइन्छन्, जुन आज पाइने सार्क तथा व्हेलभन्दा धेरै ठूलो थियो।